निकै नै चर्चित तथा लोकप्रिय सिरियल सीता यति बेला सबैको मनमा छाएको छ, जन जन थाहा छाएको छ। एउटा विधवा नारीको कथा लिएर यति बेला सीता सिरियल अझै चर्चित भएको छ, जुन मुख्य पात्रमा छिन् सृष्टि सीताकी नन्द हो। दर्शकवृन्द, यति बेला विधवा नारीको कथा विषयवस्तु अत्यन्तै राम्रो छ, रोचक छ, मन छुने छ। दर्शकवृन्द, हो उता सीता पनि पीडामा छिन् यति बेलाको समयमा। उता घरमा गएकी सृष्टि पनि फेरि माइतमा आइसकेको अवस्था हामी देख्न सक्छौँ। उता सीता भने माइत गएकी छिन् दर्शकवृन्द उनको दाजुलाई भेट्नको लागि, तर ती दाजुलाई भेट्न त जान्छन् दर्शकवृन्द, साँच्चै नै त्यहाँ रमेशले गरेको गल्तीले केही उनको मनमा नराम्रो छाएको छ। दर्शकवृन्द, उताबाट उनी घर फर्केका छन् उनका श्रीमान जगत भने दर्शकवृन्द उनी उतै माइतमा रहेकी छिन् बिहान बिहान र फेरि रमेश उठेर गएका थिए। रमेश जाँदै गर्दा उनले टाढीबाट हानेकी थिइन् र उनी त्यहाँबाट भागेर गएका थिए। एकछिन त लखेट्छिन् दर्शकवृन्द, तर पछि रमेशले माफी माग्छन् र सबै कुराहरू सुनाउँछन्। जगतसँग पनि भेट भएको थियो, उहाँले त कस्तो राम्रो हुनुहुँदो रहेछ, मेरो श्रीमती पनि कति भाग्यमानी रहेछन्, उनले साँच्चै नै कति राम्रो मान्छे साथी पाएकी रहेछन् भनेर भन्नुभयो भनेर त्यो कुराहरू पनि सुनाइरहेका थिए भने साँच्चै नै उता उनले भनेकी थिइन्, तैँले गर्दाखेरि मेरो घरबार झन्नै बिग्रियो, तैँले के सोचेको छस् र सबै कुराहरू अब मसँग बोल्दा पनि नबोल, त्यो माया प्रेमको कुरा पनि नगर भनेर भनिरहेको अवस्था छ भने उताबाट सृष्टिले फोन गरेकी थिइन् र सृष्टिले भनेकी थिइन्, भाउजू म त कति अभागी रहेछु, मेरो श्रीमान मात्रै मृत्यु भयो, किन यस्तो मेरो जीवनमा भयो होला त भनेर उनले भन्दै गरेकी थिइन्। दर्शकवृन्द, साँच्ची नै फोनमा भनेकी थिइन्, सीताले सम्झाएकी थिइन्, सबैको मनमा पीडा हुन्छ, सबैको मनमा चोट हुन्छ, जसले त्यो पीडा र चोटलाई एउटा सङ्घर्ष गरेर अगाडि बढ्न सक्यो त्यो नै एउटा बुद्धिमानी मानिस हुन सक्छ र त्यो नै सुखी हुन सक्छ भनेर धेरै सम्झाएको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, साँच्चै नै यति भन्दै गर्दाखेरि त्यहाँ एकदम खुसी छाएको छ र उनकी आमा पनि खुसी भएकी थिइन्। सीतालाई भनेकी थिइन्, मेरी छोरी यति सम्झाउन सक्ने भइछ त मैले के को पिर लिनु भनेर उनी भनिरहेको अवस्था छ। उता उनका दाई विनोद भने गाउँ डुल्न गएका छन्। दर्शकवृन्द, बिहानै बिहानै गाउँतिर डुल्न गएका थिए भने रमेश घरमा जाँदा उता घनश्याम काका तथा उता केसरी काकीले पनि उनीलाई नराम्रोसँग झपारेका थिए। दर्शकवृन्द, साँच्चै नै रमेश एउटा कामदार नहुन्, उनलाई जति बेला पनि झपार्ने गरिन्छ। दर्शकवृन्द, जब गाउँतिर गएका विनोदलाई त्यहाँ घनश्याम काकाले धेरै नराम्रा कुराहरू सुनाएका छन्। तेरो सम्पत्ति खानको लागि घरमा बसेको छ रमेश, तेरो आमालाई मायाको नाटक गरेको छ, त्यो पाखोबारी उसैको नाममा गरिदिन्छु भनेकै छ अरे त सुभद्राले भनेर उनले त्यति आरोप लगाएका छन्। त्यति हुँदाहुँदै अझै थपेका छन्, त्यो लोकनाथ बाजे र तिम्रो आमाको पनि हिमचिम छ अरे भन्ने सुनेको छु। गाउँलेहरूले जुत्तोको माला तथा कालो मुसो लगाएर घरबाट निकाल्ने, गाउँबाट निकाल्ने भनेर भन्दै गर्दा मैले उनीहरूलाई रोकेको थिएँ। साँच्ची नै मैले गल्ती त गरिनँ, किन तिमीले अब के गर्ने हो, जे गर्ने हो तिम्रो हातमा छ अब भनेर भन्दै गरेका थिए। र दर्शकवृन्द, उनी घर जाँदा रिसाएर गएको अवस्थामा हामी देखेका थियौँ। उनले घर गएर भनेका थिए, कोही सम्पत्ति खान आएका छन् रे, कोही म आएर डाहा भएको छ रे भन्दा त्यहाँ सीताले भनेकी छिन्, यति वर्ष विदेश बसेर आएर आफ्नो आमालाई आरोप लाउनु तपाईँलाई लाज लाग्दैन भनेर उनले भनेकी छिन्। र ती विनोदले भनेका छन्, मलाई के को लाज लाग्नु, आमालाई लाज लाग्नु पर्ने हो, यिनी दुईटालाई लाज लाग्नु पर्ने हो त भनेर उनले भनिरहेका छन्। र त्यहाँबाट उनीहरू गएका छन् भने घरमा एउटा कलह छाएको छ कि भोलिका दिनमा त्यो कलह अझै बढ्ने हो त होइन। दर्शकवृन्द, विनोदले त्यो रडाको मचाएका छन्। साँच्चै नै सीता माइत गएको बेला फेरि अशान्ति हुने त होइन हो, त्यो हेर्नको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। साँच्चै नै उता सृष्टिका श्रीमान हरि फर्केर आउलान् कि नआउलान्, ती नवीनले भने पनि साथ दिएका छन्। साथै उता पर्वत र उनका सर पनि भेट्न गएको अवस्था हामी देख्न सक्छौँ। हो दर्शकवृन्द, यति भन्दै आजको छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। सीता सिरियल को कोले हेर्नुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, यसको रिभ्यू कस्तो लाग्छ, सल्लाह सुझाव दिन नभुल्नुहोला, कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।